बिस्तारै बिस्तारै जाऊ न सङ्गीत, जाऊ न जाऊ न जाऊ न जाऊ जाऊ। ओहो
रातो माटो यस्तै हुन्छ कि
क्या। हामी चाहिँ यता माथि सुरसिङ झर्ना घुम्न जान लागेको छौँ गाइज। हामी चाहिँ निस्किनु पर्ने हुन्छ यता।
यस्तो अफरोडमा लड्यो भने तनाव हुन्छ त।
मैले त च्यापेको छैन होला जस्तो लागिरह्यो क्या। अनि सङ्गीत भनेको फेरि।
तपाईँलाई त के भएन नि दिदी?
हजुर उहिले ल त्यो दिदीलाई के बाइक लड्दाखेरि साँच्ची नै च्यापिरहेको रहेछ क्या बाइकले नि। आउनु आउनु।
हेलो गाइज, welcome छ है मेरो भ्लगमा चाहिँ सबैजनालाई। म चाहिँ यता माथि पातिङ पुगिसक्यो। अहिले चाहिँ हामी चाहिँ चौनटेदेखि हिँडेको। यता चाहिँ हामीले वेट गरिरहेको छु। यता सबै साथीहरू आइपुग्नु भएको छैन। अब सबैजना आइपुग्नु भएपछि हामी चाहिँ जानुपर्ने हुन्छ। अन्त रवि।
हाम्रो रवि सर आउनु रहेछ होइन। ओ सम्धि आमा के हो?
बाटो नजाने भइसक्यो होला नि।
सफा गरेको थियो है।
सफा गरेको थियो।
त्यही भएर यता।
हजुर ए ल ओके छ, तपाईँ पछाडि आउनु न। पुरै फुल्ली जिउ आइरहेछ पुरा। हामी चाहिँ यो चाहिँ तल साइड। पासाङ सम्धीले चाहिँ रेडबुल दिनु भइरहेछ, सबैजनालाई बाँडिरहनु भएको छ होइन। Thank you Pasang सम्धि। ल सम्धि पुरै भ्यू देखाउनु पऱ्यो होइन सुरसिङ झर्ना। के भइरहेछ यता चाहिँ हाम्रो सम्धीले चाहिँ एकदम पुरा फोहोरहरू एकदम कलेक्सन गर्दै हुनुहुन्छ यतातिर। यसरी यता चाहिँ फोहोर नगरौँ होला सबैजनालाई। हजुर हो यतिको त चाहियो नि है सम्धि, हाम्रो सम्धीले गर्नुहुन्छ कि। ल ब्ल्याङ्केट झर्नामा जाँदैछु सो गाइस, जम जम जम। सबैजना साथीहरू चाहिँ पछाडि पछाडि हुनुहुन्छ, तिर लाग्दै भनौँ। ओहो के छ त सम्धि? ठिक छ है। ल यतिको त चाहियो नि त। माथि जाँदैछ होइन, यता माथि झर्ना पनि बब्बाल छ यता चाहिँ। वाउ दामी। पुरा यो हो नि त, अनि यसलाई भन्छ स्वर्ग। स्वर्ग हेर्न चाहनुहुन्छ भने चाहिँ यता माथि आउनु होला सबैजना।